पनि आजभोलि बर्खाको बाटोमा चाहिँ यस्तो भनेको छ, पुरा पानी बगेर चाहिँ खोलिदिएर चाहिँ बिगारिदिएको छ। यो चाहिँ फेरि पछि चाहिँ आफै उठ्छ कि यो माथि आफै उठ्यो भने यस। Hello everyone, welcome back to my YouTube channel. So guys, आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। सो गाइज, आज हामीले हेर्नेछौँ हाम्रो गाउँको हरियाली। सो हाम्रो गाउँतिर मकै पनि एकदम ठुलो ठुलो भइसकेको छ र विगत 2-3 दिनदेखि पानी पनि लगातार परिरहेको छ। सो अहिले चाहिँ लगभग 1:30 बजिसकेको छ टाइम। अनि हाम्रो चाहिँ अहिले चाहिँ के भइरहेछ भने दिउँसोको 2-3 बजेदेखि चाहिँ पानी चाहिँ कन्टिन्यू पर्छ के, मौसमले चाहिँ आफ्नो समय चाहिँ समातिसकेको छ। सो अहिले पनि मौसम एकदमै गडबड भइसकेको छ, पानी पर्ला पर्ला जस्तो चाहिँ भइसकेको छ। सो लेकतिर चाहिँ एकदमै कुहिरो लागेर, यी लेकतिर पुरै कुहिरो लागेर चाहिँ अब पानी चाहिँ पर्न लागिसकेको छ। आकाश हेर्नुहोस् न, आकाश यो पुरा कालो भइसकेको छ, बादल खेरिरहेछ। अनि यी हेर्नुहोस्, अब चाहिँ यतातिरको पुरै चाहिँ हरियाली चाहिँ दामी झकझक देखिरहेछ है, यानि कि झक्कास देखिरहेछ। यी यहाँदेखि पुरै हरियाली छ, अनि यता हेरौँ पुरै हरियाली छ, अनि पाल्लो साइड हेर्नुहोस् कति हरियाली छ, अनि यहाँबाट माथि हेर्नुहोस् पुरा घाँस पाथीहरू पुरै। सो गाइज, अब एकछिनमा म चाहिँ घरतिर जानेछु, किनकि यो चाहिँ मेरो चाहिँ भ्लगिङ स्टार्ट गर्नेको स्पोट हो के। यो ठाउँ चाहिँ एकदम दानामा छ, एकदम आनन्द छ, यहाँबाट चारैतर्फको नजारा चाहिँ एकदमै बवाल देखिन्छ के। त्यही भएर मैले सधैँ भ्लग स्टार्ट गर्ने भनेको यहीँदेखि हो। सो अब लागौँ सिधै घरतिर। ओहो, यहाँ पानी खाइसक्यो यार, यहाँ पानी बर्खामा त पानी यही हो गाइजी, हाम्रो गाउँतिर बर्खामा चाहिँ पानी चाहिँ जहाँ पायो त्यहीँबाट चाहिँ निस्किन्छ। यी हेर्नुहोस्, अब मकैहरू हेर्नुहोस्, मकै कति ठुला ठुला भइसकेका छन्। यी पुरै गाउँ पनि हरियालीले चाहिँ ढाकेको छ। यी कस्तो बबाल देखिरहेछ होइन, हरियो। यी पाल्नु साइडको बिउ हेर्नुहोस् दामी देखिरहेछ, यतातिरको हेर्नुहोस् दामी देखिरहेछ। सो गाइज, अब अहिले चाहिँ म चाहिँ बिहान लगभग 9 बजेसम्म चाहिँ सुतेँ, किनकि आज चाहिँ शनिबार हो। शनिबार चाहिँ स्पेसली आराम गरौँ न मजेदार भनेर चाहिँ आराम गरिरहेको थिएँ। अनि त्यस पछाडि उठेँ, अनि उठिसकेपछि कपडा सपडा धोएँ, अनि हल्का नुहाइधुवाइ गरेँ, अनि त्यस पछाडि फेरि रुम गएर चाहिँ अलिकति आराम गरेँ, अनि त्यस पछाडि फेरि बाहिर निस्केँ, हल्का माइन्डले चाहिँ अलिकति फ्रेस बनाऊँ भनेर। अब फेरि घरतिर जान्छु, अनि घर गएर चाहिँ म त्यहाँ चाहिँ मैले चाहिँ बिहान के के काम गरेको छु त्यो देखाउँछु है। ओके गाइज, अहिले चाहिँ म घरमा आइसकेँ। मेरो चाहिँ बिहानको चाहिँ पहिलो काम के थियो भनेपछि मेरो कुखुराको लागि चाहिँ यहाँ चाहिँ खोर सफा गरिदिने। आज चाहिँ मैले कुखुराहरूको लागि चाहिँ खोर सफा गरिदिएर एकदम क्लियर बनाएको छु, सफा गराइदिएको छु होइन, किनकि मेरो कुखुराहरू चाहिँ रोगिए क्या धेरै होइन। लगभग मेरो चाहिँ 60वटा कुखुरा चाहिँ मरे, अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ यो चोटिको चाहिँ व्यापारमा चाहिँ धेरै घाटा लागेको छ। नानी के गर्ছি त? हाँ, पढ्ने पढ्न सक्छस् त? के पढ्छस्? ल पढ। यो के हो? स्कुल जाने? स्कुल कहिले जाने? स्कुल अहिले जाम? स्कुल जाम, अहिले जाम। हिँड जाने तर म जाने स्कुल अहिले जाने कि नजाने? जाने। खै त तेरो झोला? झोला खै झोला?
झोला।
अँ, स्कुल जाने झोला के? कापी कलम हाल्ने झोला छैन?
खुन फाले।
फालिस? किन फालिस त?
टिटी।
किन फालिस? अब भोलि लेस है, भोलि लेने। अनि के गर्ने? स्कुल जाने। जाने कि नजाने स्कुल? जाने हो, जाने। यो किताब हेर, यो चिर्रिया छन् किताब। सो गाइज, अब चाहिँ मकैहरूको बारी देखाइदिन्छु है यहाँ। यी हेर्नुहोस्, मकै कति ठुला ठुला भइसकेका छन्। अनि हाम्रो के हुन्छ भनेपछि मकैले चाहिँ पहिला चाहिँ गुडाइ गर्नुपर्छ, गुडाइ गरिसकेपछि त्यसको एक महिनापछि चाहिँ ढलाउने हुन्छ, बल्ल चाहिँ मकै चाहिँ फल्छ अरे के, बढीमा बढी। सो केही छैन, गुडाइ चाहिँ कम्प्लिट भइसकेको छ यहाँ। अब चाहिँ ढलाउने टाइम आइसकेको छ। अब ढलाउने अब 1-2 दिनपछि चाहिँ अब ढलाउने कार्यक्रम पनि गर्नु पर्ला। अहिले चाहिँ चल्लाहरू हेरौँ, यी चल्लाहरू चाहिँ लाइन लागेर चाहिँ यता, किनकि यिनीहरूले चाहिँ दाना दिनुपर्छ, त्यही भएर पछि पछि आउँछन् कि, जता मान्छे जान्छ त्यतै जान्छन्। यो सर्लक्कै लगाएर अब आधा आधा चाहिँ तलतिर चाहिँ ढलाइसकेका छन् मकै। अब ढलाउने पालो चाहिँ मेरो मात्रै छ, तर म कहिले ढलाउने केही अत्तो पत्तो छैन। ल एकछिन चाहिँ ऊ तल रोडमा गएर चाहिँ राउन्ड हानौँ है हामी, तलको माहौल चाहिँ कस्तो भइरहेछ। अब चाहिँ यस्तो छ हाम्रो यतातिरका गाउँलेहरू पनि अब लेकतिर जान्छन्, किनकि लेकतिर चाहिँ त्यहाँ 2 महिना जति लेकतिर बस्छन्, अनि त्यस पछाडि बल्ल फेरि मकै भाँच्न चाहिँ झर्छन् तलतिर। किनकि यस्तै हो हाम्रोतिर अहिले मात्रै अलिक कम भइरहेछ, किनकि पहिले चाहिँ के गर्थ्यो भनेपछि 2 महिना चाहिँ अर्को ठाउँ बस्ने अनि 2 महिना अर्को ठाउँ, लगभग वर्षमा चाहिँ 3-4 ठाउँ चाहिँ गाई भैँसीहरूसँग चाहिँ डुलिरहन्थ्यो के। मतलब पहिलेको जमाना के थियो भने घुमन्ते थियो हाम्रो गाउँको। अहिले चाहिँ लगभग चाहिँ एकै ठाउँमा बस्ने सिस्टम बनाएको छन् होइन। पहिले चाहिँ अब जहाँ भए पनि त्यहाँ गोठ हुन्छ, गोठमै जाने हुन्थ्यो क्या सबै कुराहरू चाहिँ, आफ्नो गाई बाछा। अब मुख्य कुरा सम्पत्ति भनेको पहिलेको जमानामा चाहिँ गाईहरू पशुहरू सब टोटली जे छन् होइन पशुहरू, त्यो उनीहरूले चाहिँ डुलाउने काम हुन्थ्यो कि। अहिले चाहिँ त्यो सिस्टम चाहिँ अहिले हराइसकेको छ। मकै त लगभग म जति बराबर भइसकेको रहेछ अरे होइन यो। ल पुरै बवाल छ। यता मकै ढलाइसकेको रहेछन् त्यहाँ। अब मेरो चाहिँ अब कहिले ढलाउने हो, मेरो ठुला ठुला भइसकेका छन् यो साइड पनि, अनि यो साइड चाहिँ अलि चाहिँ सानै रहेछन् यार। यहाँ सायद मल पुगिन होला यिनीहरूलाई, यो मल पुगिन। यो बाटो पनि आजभोलि बर्खाको बाटोमा चाहिँ यस्तो भनेको छ, पुरा पानी बगेर चाहिँ खोलिदिएर चाहिँ बिगारिदिएको छ। अब खासमा चाहिँ यो चाहिँ यहाँ चाहिँ सिडी लगाने भनेर चाहिँ बनाएको हो, खनेको हो यो, तर सिडी चाहिँ ऊ तलसम्म मात्रै पुगेछ होइन, हाम्रो रोड मुनिसम्म मात्रै पुगेछ। यहाँ माथि चाहिँ सायद अब अर्को सालको बजेटले चाहिँ हुन्छ होला, अब भएन भने कतिसम्म कुर्ने हो त्यस्तै त हो नि होइन, सबैतिरको माहौलै यस्तै यस्तै हुन्छ। ल मकै ढलेर हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ ढाल्छन् मकै, यो टक्क लगाएर यो पुरै ढालेछन् होइन। यो चाहिँ फेरि पछि चाहिँ आफै उठ्छ कि यो माथि आफै उठ्यो भने यसको चाहिँ जरा पनि बलियो हुन्छ अरे, अनि दाना पनि अलि ठुला ठुला लगाउँछ अरे कि यसले मकैको फल। भैँसी, बर्खे भैँसी। ल यतातिर पनि मकै बवाल भइसकेको छ यो सर्लक्कै लाएर। रोड पनि अब ब्लक भइसकेको छ यहाँबाट, बर्खा लाग्यो त्यहाँबाट रोडको त कामै छैन हाम्रोतिर, 6 महिना बन्द हो, त्यस पछाडि पछि दसैँ तिहारतिर खुल्छ। जेठान साहब कता जाने कता
हजुर हजुर, यस्तै घुम्न आएको, बच्चाहरू खेलाउने हो।
हो? जाम क्यारम बोर्ड खेल्न, हिँड्नुहोस्।
जाम जाम।
कि ग्वाला आउनु भएको छ?
अँ
आउनु भएको छैन, जाम त अब।
जाम।
हेर्नुहोस्
बनाएको भने
बनाएको बनाइ जेठान त।
कति पुरानो भयो अहिले?
हजुर।
कति पुरानो भयो?
अब सो गाइज अब चाहिँ खासमा चाहिँ गाउँतिर गएर चाहिँ यसो माहौल हेर्ने भनेको थिएँ, तर गाउँ अहिले निस्यालो छ। अब हामी चाहिँ जानेछौँ क्यारम बोर्ड खेल्न सिधै सिमखोला, जहाँ चाहिँ हाम्रो चाहिँ आरपी इन्टरप्राइजेस मार्केट एकदमै रेडी छ त्यहाँ। सो भेटौँला अब सिधै सिमखोलाको माहौलमा क्यारम बोर्ड खेल्दै रमाइलो गर्दै। See you guys. So guys carrom board खेल्न आएको, यहाँ कोही पनि साथी भेटाइन। अब यहाँ लगभग म 1 घन्टा भइसक्यो यहाँ बस्न लाग्यो, यहाँ केही भएन। अब यहाँबाट सिधै घर फर्किँदैछु, फेरि घरको माहौलमा जानुपर्छ है। तर पानी पर्ला पर्ला जस्तो छ यो, अब बिचमा पानी पर्ने हो कि त्यहाँबाट हैरान हुनेछ पानी पऱ्यो भने। केही छैन गाइस, त्यही पनि लोड्दै पर्दै जे हुन्छ जाम्ला। See you guys.